आउनुहोस्, हजुरहरूलाई स्वागत छ नेपाली लोककथामा। कुनै गाउँमा एक जोडी दम्पति बस्थे। ती जोडीमध्ये श्रीमती अत्यन्तै जाँगरिलो थिए, तर श्रीमान भने चौपट्टै अल्छी थियो। काम गर्न भनेपछि उसलाई मरे जस्तै हुन्थ्यो। एकपटक ती दम्पतिले लैनी गाई किनेर ल्याएछन्, तर गाईलाई सधैँ लोग्ने मान्छेले मात्र दुहुने गरेकाले स्वास्नी मानिसलाई दुहुन भने दिँदैन रहेनछ। श्रीमतीले यो कुरा श्रीमानलाई बताए, तर श्रीमानले गाई दुहुन मानेन। श्रीमानले गाई दुहुनु पर्ने भए बरु मर्छु भन्यो। श्रीमानको कुरा सुनेर श्रीमती डराई र छिमेकीको सहयोगले गाई दुहुने काम चलाए। तर सधैँ छिमेकीलाई कति दिन भन्ने भनेर छिमेकीलाई पनि सधैँ फुर्सद निकाल्न अप्ठ्यारो। त्यसैले एक दिन अल्छेकी श्रीमती र छिमेकी मिलेर एउटा सल्लाह गरे। सल्लाह गरेको भोलिपल्ट बिहान श्रीमतीले भने, सधैँ छिमेकीलाई मात्र कति दुःख दिने, अब तपाईँले नै गाई दुहुनु पर्यो। श्रीमान आत्तियो। तिमीले अराएर गाई दुहुनुभन्दा मर्नु निको भन्दै झुन्डिनका लागि डोरी खोज्न थाल्यो। उनीहरूको छलफल जम्मा भएका सबै छिमेकीहरूले सुने। यत्तिकैमा एकजना छिमेकीले भन्यो, हेर भाइ, तिम्रो मर्ने नै रहर रहेछ, हामीले कति रोक्ने, बरु त्यो तिमीले समाएको डोरी पुरानो र मसिनो रहेछ, झुन्डिँदा चुरिएर तिमीलाई दुःख होला, त्यसैले मैले मोटो डोरी ल्याएको छु, त्यसैमा झुन्डिँदा राम्रो होला। श्रीमानलाई फसाद पर्यो। उसले मर्ने नै विचारले मर्छु भनेको त थिएन, श्रीमतीलाई घुर्क्याउन मात्र मर्छु भनेको थियो। उसले लाजले मुन्टो निहुरायो। छिमेकीहरू एक एक गरेर घर घर लागे। उसले श्रीमतीसँग बाल्टी मागेर गाई दुहुन गयो। त्यसपछि उसले श्रीमतीलाई मर्छु भनेर सताएन। उसको अल्छी बानी पनि हराएर गयो। र यस कथाबाट हजुरहरूले के बुझ्नुभयो कमेन्टमा लेखिदिनुहोला भन्दै बिदा लिन चाहे। फेरि अर्को लोककथामा भेटौँ।